अब अगाडि बढ्दा वृत्तिहरू के के छन् त है, के के वृत्तिहरू छन्, के के मोडिफिकेसनहरू, डिस्ट्र्याक्सनहरू छन् माइन्डका, जसलाई चाहिँ हामीले कन्ट्रोल गर्न खोजिरहेको छ। अब पहिलो वृत्ति हो प्रमाण वृत्ति। मनुष्य भनेको सत्य अन्वेषी हो, सत्यको खोजमा हिँडिरहेको छ, सत्यको साधनहरू खोजिरहेको छ, के के छन् साधनहरू जसले चाहिँ सत्य प्राप्त हुन सक्छ, त्यसकारण हामी प्रमाण खोज्छौँ। अब अर्को वृत्ति छ विपर्याय वृत्ति। अब फल्स इन्फर्मेसनलाई पनि नलेज ठान्छौँ, मिथ्या ज्ञानलाई पनि ज्ञान सोच्छौँ हामी। अब तेस्रो छ विकल्प वृत्ति। अब यो विकल्पमाथि पनि धेरै कुरा गरेका साङ्ख्यले। एउटा कुनै शब्द सुन्यौँ, अब त्यसका लागि चाहिँ अब विकल्प दिन खोज्छौँ हामी, इमेजिन गर्न थाल्छौँ। अब साङ्ख्यकै इक्जाम्पल प्रयोग गर्छन् यहाँनिर योगले पनि। साङ्ख्यले जुन अतिशोक्तिको इक्जाम्पल दिएको थियो, वृन्दावनको त्यो के अरे घिउको पहाड, रायोको पहाड, मखनको पहाड हो है, त्यही नै प्रयोग गर्छ। अब कहाँ छ त त्यो मखनको पहाड, वृन्दावनमा त मखनको पहाड रहेछ भनिदिए। अब भारतभरि खोजे भेटिएन, दुनियाँभरि खोजे भेटिएन, अब दुनियाँमा छैन रहेछ, यो अर्को कुनै लोकमा होला, गोलोकमा होला कि विष्णु लोकमा होला भनेर मान्न थाल्ने व्यक्ति, यो भयो विकल्प। अब यस पछाडि चौथो वृत्ति छ निद्रा वृत्ति। अब यो वृत्ति कस्तो हो भने अब संसारमा हामीले जे जे चिज अनुभव गऱ्यौँ त्यो सबै पनि बिर्सिने एउटा वृत्ति हुन्छ, एउटा टेन्डेन्सी हुन्छ। अब अनुभव त नाना थरीका आइरहन् नि। अब अहिले मैले यो माइकमा बोल्दाखेरि पनि वरिपरिको गफ सुनि पनि रहेको छु, तल रोडमा भएको हल्ला पनि आइरहेको छ। सबै कुरा मैले कन्सियसली रेकर्ड गर्न नखोजौँला, तर रेकर्ड त भइरहेको छ है। अब यसले चाहिँ ओभरलोड हुन्छ माइन्डमा, ब्रेनमा। अब यो चिज चाहिँ माइन्डले, ब्रेनले बिर्सिन खोज्छ, रिसाइकल बिनमा फाल्न खोज्छ, क्लियर गर्न खोज्छ हल्का हुनलाई। अब यो नाना थरी अनुभवको कारणले गर्दा जे ऊहरू चाहिँ हामीमाथि बोझ बन्न आइपुगेका छन् है, हामीमाथि भारी हुन पुगेका छन्, ती सबैलाई बिसाउनु, ती सबैलाई साइड लाउनु, त्यो सबैलाई बिर्सिनु भनेको निद्रावृत्ति भयो। सब साइड लाएर चिल गर्नु। अनि अब पाँचौँ वृत्ति छ स्मृति। यो चाहिँ निद्राको ठ्याक्कै उल्टो, जुन अनुभूत विषयहरू छन्, जुन एक्सपिरियन्स गरिसकेका चिजहरू छन्, त्यसलाई चाहिँ बिर्सिनु भएन, अथवा फेरि पुनः सम्झिनु, फेरि आफ्नो स्मरणमा ल्याउनु, आफ्नो याददास्तमा ल्याउनु। अब स्मृति पनि केही क्लिष्ट हुन्छन् है, केही सुखद हुन्छन्। अब क्लिष्ट भनेको दुःखद भयो है, हामीलाई काम नलाग्ने, कसैले पिटिदियो होला, हानिदियो होला, मुख छाडिदियो होला, केही गाली गलौज गर्यो होला, त्यस्ता कुराहरू चाहिँ बिर्सिनु पऱ्यो। अनि जुन मिठा मिठा अनुभवहरू छन्, जुन सुन्दर सुन्दर यादहरू छन् होइन, त्यस्ता चिजहरू चाहिँ, त्यस्ता स्मृतिहरू, त्यस्तो सम्झनाहरू चाहिँ याद राख्नु पऱ्यो, सम्झिराख्नु पऱ्यो। अनि यही सुखद अनुभवहरूलाई, सुखद स्मृतिहरूलाई बढाउँदै गयो, बढाउँदै गयो भने चाहिँ हामी योगतिर बढ्न सक्छौँ, है, योगस्थ हुन सक्छौँ। अब यी पाँच वृत्तिहरू क्लिष्ट पनि हुन सक्छन्, सुखद पनि हुन सक्छन्, अक्लिष्ट पनि हुन सक्छन् होइन, ठिक पनि हुन सक्छन्, नराम्रा पनि हुन सक्छन्। भनेपछि अब यिनीहरूको प्रयोगबाट क्लेश पनि आउन सक्छ होइन, नराम्रो पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ। अब त्यसरी नै प्रयोग गर्नु पऱ्यो। अब आयो प्रमाण। अब प्रमाणको कुरा गर्दाखेरि चाहिँ योगले साङ्ख्यले प्रयोग गरेकै प्रमाणहरूलाई जस्ताको तस्तै प्रयोग गरेका छन्। अब साङ्ख्यले तीन किसिमका प्रमाण मानेका थिए। अब पहिलो प्रत्यक्ष प्रमाण, प्रत्यक्षम किम प्रमाणम, अब जे चिज आँखाले देखिरह त्यसको लागि के प्रमाण चाहियो र, यसलाई चाहिँ आदि प्रमाण पनि भनिन्छ, प्रथम प्रमाण। अनि साङ्ख्य जस्तै कुरा गर्छन् यहाँ पनि। वस्तुको अब एउटा इन्डिभिजुअल पनि प्रमाण हुन्छ अनि एउटा युनिभर्सल क्लास पनि हुन्छ। अब चार हात खुट्टा भएको कुनै वस्तु देखियो भने अब त्यो वस्तु हेर्दाखेरि मैले त्यो जनावर हो भनेर मात्रै बुझिरहेको छैन कि यो एउटा गाई हो, त्यो पनि पत्ता लगाइरह। अब चार हात खुट्टा त अब कुर्सीको पनि हुनसक्छ नि त, तर त्यो सजीव होइन, जनावर भयो यो। अब चार हात खुट्टा भएको जनावर त घोडा पनि छ, तर यो त हेर्दाखेरि गाई हो। अथवा त्यो जनावरमा गाइनेस, के अरे काउनेस, गाईत्व देखिरह, गौता अब के भन्ने त्यो देखिरह। र यसरी युनिभर्सल पनि देखिन्छ अनि पर्टिकुलर पनि देखिन्छ, दुवै चिजको प्रत्यक्ष हुन्छ। अब अर्को छ अनुमान। अब यहाँनिर पनि त्यही अस्ति साङ्ख्यमै दिएको इक्जाम्पल दिनु पऱ्यो। अब कुनै डाँडामा यदि कतै धुवाँ माथि उडिरहेको देख्नुभएछ भने अब पक्कै पनि पारी डाँडामा आगो लाग्यो होला, बिना आगो धुवाँ कहाँबाट सल्किन्छ त भनेर अनुमान लाउन सकिन्छ। अब एकदमै घनघोर कालो कालो बादल देखियो अरे, त्यो देखेर के अनुमान लाउन सकिन्छ कि अब एकछिनमा एकदमै कडा पानी पर्नेछ, मुसलधारे पानी पर्ने होला। यो चाहिँ पूर्ववत अनुमान भयो है, अगाडि नै अनुमान लगाए। अर्को हुन्छ शेषवत अनुमान। हामीले चाहिँ कार्यलाई देखेर कारणको पत्ता लगाउँछौँ, इफेक्टलाई देखिकन कजको पत्ता लगाउँछौँ है। अब माटो हिलो भए होइन, जमिन हिलो भए अरे, त्यसको अर्थ पानी पऱ्यो होला। अनि अर्को एउटा छ सामान्यतो दृष्टा। अब यसमा चाहिँ दुईवटा फरक फरक चिज छन्, तर एउटै एउटै भएको कारणले गर्दा हामी यसलाई सँगसँगै हेर्छौँ, सँगसँगै लिन्छौँ। अब सूर्य र पृथ्वीको गतिको कारणले गर्दा दिन र राति भइरहेको छ होइन। अब कार्य त अब सूर्य भयो नि त, पृथ्वी भयो नि त होइन। अब के छ, अब दिन भएको देखिरह भने अब राति हुन्छ भन्छौँ, अब राति भएको भने अब दिन हुन्छ भन्छौँ।
अब रातिले गर्दा दिन र दिनले गर्दा राति चाहिँ भइरहेको होइन, सूर्यले गर्दा पृथ्वीले गर्दा भइरहेको, तर यो भयो सहचर्य अनुमान। यी भए तीन किसिमका अनुमान। अब विपर्य त हामीलाई थाहा नै छ, रङ नलेज, फल्स इन्फर्मेसन। अब कुनै डोरी देख्दाखेरि यो सर्प हो भनेर ठान्नु, गलत ठान्नु। अब एपरेन्ट डेप्थ र रियल डेप्थ हुन्छ। अब पानीमा एउटा कुनै बल पेन हाल्यो, अब त्यो बल पेन बाङ्गो देखिन्छ है, तर त्यो बाङ्गो त होइन, यो विपर्य भयो। अब यी सबै चाहिँ हामीलाई दुःख दिने खालका भए। अब त्यसै कारणले निद्रा वृत्ति छ है, बिर्सिनु पऱ्यो, यो सब बोझ हल्का गर्नु पऱ्यो। अनि क्रममा निद्रा तीन प्रकारका भनिएको छ। पहिलो सात्विक निद्रा, यसमा चाहिँ अभियसली सत्वगुणको प्रभाव रह्यो। अब बिहान उठ्दा यदि हजुरको साथीले आहा कस्तो आनन्दको निद्रा पायो, एकदमै फ्रेस भए, तरोताजा भए है, उज्यालो देखिरहेको चारैतिर, यस्तो खालको निद्रा यदि भएको रहेछ भने यो सत्वगुणी निद्रा भयो। अर्को छ रजोगुणी निद्रा। अब यो रजोगुणी निद्रामा भएको व्यक्तिहरूले चाहिँ सपना देख्छन् है, सपनामा दौडिन्छन्। अब कोही हात्ती पछाडि दौडिरह, कोही महल पछाडि दौडिरह, कोही कोही केटी पछाडि दौडिरह, जे चिज उनीहरूले अब दिनभरि आफ्नो जीवनमा पाइरहेको छैनन् त्यो चिज चाहिँ निद्रामा प्राप्त गर्न, हासिल गर्न खोजिरहेका हुन्छन्। अब यस्ता व्यक्ति जब भोलि बिहान उठ्छन् नि त्यतिखेर चाहिँ नि सुत्न त सुतेँ म, तर दौडिरहेँ रातभरि है, कुदिरहेछु रातभरि, त्यस्तो फ्रेस चाहिँ फिल भएको छैन, थकित थकित छु। अनि जुन तेस्रो छ तमोगुणी निद्रा, यो चाहिँ बेहोस, डेड। अब ऊ चाहिँ उठ्दाखेरि यो व्यक्तिलाई चाहिँ अब सुते कि सुतिनँ, सुत्या रहेछु कि रहन्छ पनि थाहा छैन, आँखा बन्द भएको थाहा, आँखा खुलेको थाहा। झन् त्यो आँखा बन्द हुनु पनि अनुमान नै हो, बिहान आँखा खोल्यो त्यस कारणले गर्दा राति आँखा बन्द नै भएको होला भनेर गेस गर्छ त्यो व्यक्तिले। त यही तिनवटा निद्रा छन्। एउटा सुखद छ, त्यो सत्वगुणबाट आउने सात्विक निद्रा जुन छ, बाँकी दुईवटा चाहिँ दुःखद किसिमका निद्रा छन्, काम लाग्ने छैनन् खासै। अब यसै गरी स्मृतिहरू पनि छन्। अब योगले त के भनिरहेको भने जुन स्मृतिहरू सुखद छन्, राम्रा छन् होइन, त्यसलाई चाहिँ सम्झिराख्नु पर्यो, याद राख्नु पर्यो, अरूलाई बिर्सिनु पर्यो। तर हामी त उल्टो गर्छौँ होइन। अब कसैले अब कसैसँग 5 वर्षको 10 वर्षको लामो गहिरो मिठो मित्रता छ अरे, अब एक दिन के चर्को बोलिदियो, अब त्यही घटना बारम्बार बारम्बार स्मृतिपट्टमा चलिरहन्छ, घुमिरहन्छ, एउटा लुप बनेर बसिरहन्छ। अब अभ्यासले नै यो चित्तको वृत्तिहरूलाई रोक्न सकिने र अभ्यास यस्तो गर्नु पर्यो कि त्यसको फल सुखदायी होस्। अब 5 क्लेश छन्। योगका अनुसार 5 क्लेशहरू छन् जसबाट यदि मनुष्य मुक्त हुन सक्यो भने सबै दुःखको अन्त भयो। अब यहाँ छ पहिलो अविद्या, यो चाहिँ सबैभन्दा ठुलो क्लेश हो। अब यहाँ अविद्याका कारणले गर्दा मानिसले अनित्यलाई नित्य सम्झिन्छ। अब यदि मेरो छोरा छ भने मेरो आश रहन्छ कि मेरो छोरा सधैँ बाँचिरहोस् है, अब अवश्य मर्नेवाला त छ, जो जन्म्यो त्यो उसको मृत्यु त अवश्य हुनेछ, तर मेरो आशा कि मेरो छोरा कहिले नमरोस्। यो ठुलो क्लेश, एकदमै ठुलो क्लेशको कारण हो यो अविद्या। अझ थप असत्यलाई सत्य मान्न थाल्छौँ, अकर्तव्यलाई कर्तव्य मान्छौँ, यस्तै यस्तै काम गराउँछ अविद्याले, अनि हामी यस कारणले क्लेशलाई प्राप्त हुन्छौँ। अब यहाँ दोस्रो क्लेश छ राग, अट्याचमेन्ट। अब एकजना व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ आफ्नो बिरालो एकदमै प्यारो होइन। अब एकदिन घर फर्के पश्चात बिरालोले आएर उहाँको खुट्टा चाट्न थालेछ होइन। उहाँलाई के लाग्यो कि ए मेरो बिरालोलाई त खाना खुलाएन, होइन, बुढीलाई बोलाएर डेन्जरै कुट्दैछन्, डेन्जरै चुट्दैछन्, कहीँबाट खोजेर ल्याउनु पर्ने थियो दुध, मेरो बिरालो किन भोकै राखिस्। अब यो बिरालोसँगको आसक्तिको कारणले गर्दा, ओभर अट्याचमेन्टको कारणले गर्दा बुढीले टन्नै पिटाइ खानुभयो। अब एक दिन एउटा कुकुर छिर्यो घरमा, त्यसले त्यो बिरालोलाई च्यातिदियो, दुई टुक्रा पारिदियो, चिरफाड गरिदियो। अब टेन्सन, 3 दिनसम्म खाना खाएन हामीले। टु मच अट्याचमेन्ट भएको थियो त्यो बिरालोसँग, राग इस्टाब्लिस भएको थियो। अब यो रागको कारणले गर्दा अर्को चिज यो पनि हुन्छ कि जुन चिजप्रति हाम्रो राग इस्टाब्लिस हुन्छ, हाम्रो अट्याचमेन्ट इस्टाब्लिस हुन्छ, त्यसका बारेमा केही गलत कसैले भन्यो भने त्यो व्यक्ति हाम्रो दुश्मन हुन्छ। अब राग कहाँबाट जन्मिन्छ त? अब राग भनेको चाहिँ हाम्रो कानको मैलो, कानको मैलो। अब जो हामीसँग यो गुलियो गुलियो मिठो मिठो चिप्लो चिप्लो कुरा गर्छ, मुखैमा राम राम बगलीमा छुरा, हजुरलाई फकाउन, लोभ्याउन, मूर्ख बनाउनको लागि गर्छन् थरी थरीका कुरा। अब यो मल कानको निकाल्नु पर्यो, सफा गर्नु पर्यो। यो मलले यदि यो मैलो कानमा जमेको छ भने सुन्नुपर्ने एउटा चिज सुनिन्छ अर्कै चिज, किनकि यो रागले प्रशंसा खोज्छ। यदि कसैले हाम्रो प्रशंसा गरेन भने त्यो व्यक्ति हाम्रो घृणाको पात्र हुन्छ, अनि जो व्यक्तिले हाम्रो प्रशंसा गर्छ त्यो व्यक्ति हाम्रो सराहनाको पात्र हुन्छ बिना सेतीमा। अब यहाँ अर्को क्लेश छ द्वेष। द्वेष त्योसँग भयो जोसँग हामीलाई, जो माथि हाम्रो घृणा हुन्छ, जसलाई हामीले घृणा गर्छौँ त्यो व्यक्तिको बारेमा केही पनि राम्रो सुन्न सक्दैनौँ। अब अस्ति एउटा न्युज आएको थियो त, को नेपाली ठिटोले अमेरिकामा एउटा लटरी जितेर करोडपति भएछ। अब चिन्नु नजान्नु होइन, कहाँको केटो को होइन, के स्वभाव होला, कस्तो होला, केही पत्तो छैन, केही अहिलेसम्म मतलब पनि थिएन। त त्यसले अब त्यो लटरी जितेको कारणले गर्दा बिना मतलबको त्योसँग घृणा, कहिले त्योसँग भेट भएको छैन, कहिले त्योसँग बोलचाल भएको छैन, तर त्योप्रति एउटा ईर्ष्या जन्मिन्छ अनि त्यो शत्रु बन्न पुग्यो।
त्यसको कसैले यदि त्यसमा यदि केही सद्गुण पनि छ, त्यो राम्रै व्यक्ति पनि रहेछ भने पनि, कसैले त्यसलाई राम्रै भनेछ भने पनि त्यो व्यक्तिलाई पनि हामीले निन्दा गर्न थाल्छौँ होइन। यसले यसको पैसा खायो होला, यसको चाप्लुस हो होइन, यसको चाकरी गर्न खोजेछ यो। अब चाइनामा अब एउटा इक्जाम्पल दिन्छु, चाइनामा भ्यागुता डेलिकेसी मानिन्छ होइन, एकदमै स्वादिष्ट। अनि भारतको केरलातिरको जुन भ्यागुता छन् त्यो चाहिँ एकदमै हृष्टपुष्ट, मोटो घाटो, तन्दुरुस्त हुन्छ नि, अनि एक्सपोर्ट गरिन्छ केरलाबाट चाइना। अब के भएछ भने एकपटकको चेक जाँचमा होइन, सामान चेक गर्दाखेरि के थाहा लागेछ भने कि बट्टामा भ्यागुता आउँदो रहेछ, तर भ्यागुता कुनै पनि बट्टाको चाहिँ माथि बिर्को चाहिँ छैन होइन। अब त्यो सप्लायरसँग सोधपुछ गर्दाखेरि किन रहेछ त नि यो बिर्को नहालिकन पठाएको भन्दाखेरि तिमी इन्डियनहरूले बिर्को पैसा दिएको छैनस्, त्यही कारणले गर्दा बिर्को नहालिकन पठाएको हुँ। अब त्यो भ्यागुता उफ्रेर कहीँ जाला, कहीँ हराउला, हाम फाल्ला होइन, बाटोमा मर्ला, त्यो हाम्रो जिम्मेवारी भएन, त्यो नोक्सानी पनि तिमीहरूको, हामीले त्यो बेहोर्ने छैन भनेर चाइनिजले भनेछन् होइन। अर्डर त ऊ भयो। अनि अब त्यो सप्लायरले चाहिँ आफ्नो कामदारहरूसँग सोधपुछ गर्दाखेरि तिनीहरूले के जवाब दिन्छन् भने चिन्ता नगर्नुहोस्, यो बिर्को त हामीले के अरे पैसा नै तिरेको छैनन्, के अरे चाइनिजहरूले त्यो बिर्को एक्स्ट्रा पैसा तिरेको छैनन्, त्यस कारणले गर्दा हामीले बिर्को नहालिदिएको हो। अनि भ्यागुता उफ्रेर जालान्, भाग्लान्, हराउलान् भनेर यदि केही चिन्ता छ भने चिन्ता नगर्नुहोस्, यो भारतीय भ्यागुता हो होइन। एउटा यदि फुतुक्क उफ्रेर भाग्न खोजेको छ भने ढुक्कै अर्को दुईवटा भ्यागुताले यसको खुट्टा समातेर तल तानिदिनेछन्। द्वेष, यो हो द्वेष। बाँकी भ्यागुताहरूलाई त्यो एउटा महत्त्वाकांक्षी भ्यागुताप्रति द्वेष छ। कोही अब टप माथि पुगेर राम्रो पढिरहेको, अब मेरो बहिनी डक्टर बन्न लाग्यो, भरेभरको बाउतिरको आमातिरको सबै परिवार मिलेर त्यसलाई त तानेर तल झार्नै पर्यो, कसरी हो? हाम्रा बाँकी खानदानमा कोही एसएलसी पनि पास गर्न नसक्ने, यी यिनका सन्तानहरू चाहिँ डाक्टर, इन्जिनियर, चार्टर एकाउन्टेन्ट बन्ने। अब दुःखका कारणहरू के के आयो त? क्लेश, राग, द्वेष, अविद्या, अनि अब चाहिँ आउँछ चौथो अस्मिता। अस्मिताको अर्थ हुन्छ अहङ्कार। अब कति व्यक्ति त कस्ता हुन्छन् अब देख्नुभयो होला, त्यो के अरे यो हाम्रो सलमान खान अथवा हाम्रो पोडकास्ट गर्ने दाजु सुशान्त प्रधान बाटोमा हिँड्दाखेरि पनि पुरै अकडिएर, जकडिएर, लकडिएर हिँड्छन्। बाटोमा हिँड्दा कसैले नमस्ते हान्दैन अरे, दर्शन ठोक्दैन अरे, सकियो जिन्दगी, करियर समाप्त। आफ्नो क्षमता, आफ्नो बलमा जेसुकै गर्न सकिन्छ, आफ्नो सामर्थ्य जहाँसम्म पुग्न सकिन्छ सबै ल्याएर त्यो व्यक्तिको नाश गरिदिने। किन? त्यसले मलाई नमस्कार हानेन। सो यो अस्मिताले पनि धेरै दुःख दिन्छ मानिसलाई है। अब पाँचौँ क्लेश चाहिँ हो अवनिवेश अथवा बिना सिद्धिको भए, बिना कारणको भय, अननेसेसरी फियर। जसरी अँध्यारोको भय छ होइन, नेक्रोफोबिया के भन्छन्, यो अँध्यारो देख्ने बित्तिकै डराउने अरे। अब यो बिना सिद्धिको भय भयो, कुनै यसको अर्थ छैन। यो भय होइन कि फियर होइन कि फोबिया भयो। कसैलाई अब हाइटको फोबिया हुन्छ, भर्टिगो लाग्छ है, कसैलाई पानीको फोबिया हुन्छ, कसैलाई अब क्लोज स्पेसेसको एकदमै अस्ति अस्ति त्यो महामारीको फोबिया फैलिएको थियो, फियर थिएन त्यो, फोबिया थियो त्यो। अब बाटोमा हिँड्दा छु के थाहा यो मान्छे सङ्क्रमित थियो कि मलाई सारिदिन्छ कि। अब यो जुन फोबिया मतलब मृत्युको भय चाहिँ जतिखेर पनि रहिरहने भयो जस्तो, Uncalled for fear, ungrounded fear, जसको कुनै ग्राउन्ड नै छैन, तल नै छैन, धरातल नै छैन। यी नै हुन् पाँच किसिमका प्रकारका क्लेशहरू योगका अनुसार, जसले चाहिँ हाम्रो चित्तलाई शान्त हुन दिँदैन, स्थिर हुन दिँदैन, एकाग्र हुन दिँदैन, एक ठाउँमा अडिन दिँदैन। अब योग भनेकै चित्तवृत्ति निरोध होइन, जुन अब भट्किरहेको चित्त छ त्यसलाई चाहिँ जसरी पनि निरोध गरौँ, कन्ट्रोल गरौँ। अब यी जुन मलहरू छन् यसलाई चाहिँ कसरी हटाउने, कसरी सफा पार्ने त है। अब योगका अनुसार चाहिँ सत्सङ्गत गर्नु पर्यो, सत्सङ्गतिमा हिँड्नु पर्यो, राम्रो व्यक्तिहरूको सङ्गत गर्नु पर्यो। यो मनको जुन मैलो छ, यो चित्तको जुन मैलो छ होइन, यो जुन फोहोर छ, त्यो त्यतिखेर सफा हुन्छ जब हजुरले सत्सङ्गति भेट्नुहुन्छ, राम्रो व्यक्तिहरूको सङ्गत गर्न थाल्नुहुन्छ। अब विभीषणले यही मागेका छन् भगवान्सँग, हे भगवान् मलाई अब केही सिक्न लाग्यो भने नर्क नै बास गर्न म रेडी छु, तर मलाई चाहिँ यी दुष्टहरूको सङ्गत चाहिँ नहोस् भनेपछि मित्रता जरुरी भयो होइन, यो राम्रो व्यक्तिहरूसँग। हनुमानजीले भन्नुभयो अब यस्ता यो विभीषण जस्तो व्यक्तिसँग होइन यदि जबरजस्ती नै गर्नु पऱ्यो भने पनि मित्रता गर्नु पऱ्यो अरे, दोस्ती गर्नु पऱ्यो अरे। सो सत्सङ्गतिबाट चाहिँ यो राग चाहिँ मेटिन्छ होइन, रागसँग जुन जोडिएको जुन ईर्ष्या आयो मल, त्यो मल सफा हुन्छ। अब रागबाट ईर्ष्या भन्ने मैलो निस्के जसरी नै अब अर्को एउटा आयो मैल, असूया। अरूका गुणलाई पनि हामीले अवगुण बनाइदिन्छौँ, अर्थात् असूया भनेको अरूको दोष देख्नु। अब यसलाई कसरी हटाउने त? यसका लागि पनि मित्रता, सत्सङ्गति। ए सरी, मिस्टेक भएर छ। अघि चाहिँ थियो मित्रता, अहिले चाहिँ सत्सङ्गति। त्यो रागको जुन मैल छ, ईर्ष्या हटाउनको लागि चाहिँ मित्रता गर्नु पर्यो। अनि अब यो असूया हटाउनको लागि चाहिँ सत्सङ्गमा लाग्नु पर्यो, सत्सङ्गति गर्नु पर्यो। अब द्वेषबाट के आयो त? द्वेष भएको कारणले गर्दा चाहिँ त्यो व्यक्तिप्रति हाम्रो घृणा पैदा हुन्छ होइन, घृणा जन्मिन्छ, हामी घृणित हुन्छौँ त्यो चिज, त्यो व्यक्ति, त्यो वस्तुप्रति। अब यहाँनिर चाहिँ हामीले घृणा नगरिकन त्यो व्यक्तिलाई करुणाको दृष्टिले हेर्नु पर्यो होइन। हुनसक्छ केही कारणवश, केही परिस्थितिमा परेर होइन, केही नराम्रो परिस्थितिमा परेर अथवा कुनै भुल चुकका कारणले गर्दा यो अवस्थामा आइपुग्यो त्यो बिचरो। त्यसकारण म भित्र करुणा हुन पर्यो कि मैले केही गरी त्यसलाई त्यो कुकर्मबाट बाहिर निकाल्न सकौँ, बचाउन सकौँ, सुधार्न सकौँ। अब क्रिस्चियनिटीमा त यो ठ्याक्कै भनिएको छ। अब ईसा मसीहले, जिजसले, यीशुले के भन्नुहुन्छ भने हजुर अब मरिसके पछाडि अब माथि हेभेन पुग्न लाग्दा हजुरसँग दुईवटा प्रश्न गरिन्छ अरे। पहिलो, how many, कति, how many, कति धेरै व्यक्तिहरूलाई अथवा कतिजना व्यक्तिहरूलाई, मानिसहरूलाई चाहिँ ज्ञान दिएर गलत बाटोबाट सही बाटोमा लिएर आयो त तिमीले होइन। And how many you relieve from suffering, कतिजनालाई चाहिँ दुःखबाट बचाउनु भयो। सो जाऊ, यदि वर्ल्डमा क्रिस्चियनिटी फैलाउनु छ, मेरो मेसेज फैलाउनु छ, जिजसको मेसेज फैलाउनु छ भने serve the world with education and medicine. एक हातमा ज्ञान बोक, किताब बोक, एक हातमा औषधि बोक, उपचार बोक, अनि यही लिएर जाऊ, संसारमा फैलाऊ कि ईसा मसीहको, जिजसको यही हो उपदेश, यही हो अर्थ। अन्तमा गएर भगवान्ले यही सोध्छ अरे। अनि यदि तिमीले चाहिँ यसको उत्तर दिन सक्यौ, सही उत्तर अथवा भगवान्लाई मनपर्ने उत्तर भने स्वर्गको दरवाजा, स्वर्गको गेट, स्वर्गको ढोका हजुरको लागि खुल्नेछ। अनि त्यस पछाडि त लाइफ जिङ्गालाला। अब एउटा बच्यो। अब एक प्रकारका व्यक्ति यस्ता छन् जो दुष्ट नै छन् होइन, केही सिप गरे नि उनीहरूलाई सुधार्न सकिँदैन। अब तिनीहरूसँग कस्तो व्यवहार गर्ने त? अब योगका अनुसार चाहिँ तिनीहरूसँग चाहिँ उदासीनताको व्यवहार गर्नु पर्यो है, इन्डिफरेन्स। यस्ता व्यक्तिहरूलाई परैबाट नमस्ते गर्ने है, यिनीहरूको मुख मुख पनि नलाग्ने होइन, यिनीहरूलाई नराम्रो गर्न नै नखोज्ने, केही सिकाउन सम्झाउन नखोज्ने, परै बस्ने, यिनीहरूको छाया पनि आफूमाथि पर्न नदिने। अब यो चार चिज जब हजुर गर्न सामर्थ्य आइसक्छ, जब यो चार चिज हजुरले गर्न सक्नुहुन्छ, त्यतिखेर चाहिँ एउटा नयाँ वृत्ति उत्पन्न हुन्छ हजुरमा कि आफूभन्दा अब धनमा कि शिक्षामा कि उमेरमा जेमा पनि आफूभन्दा विशिष्ट, आफूभन्दा ठुलो, आफूभन्दा उच्च व्यक्ति हेरेर मुदित, हर्षित, मुदित, आहा हजुरको तिनटै छोराले के अरे लोकसेवामा नाम निकाले त, वाह गजब। अनि उहाँबाट केही सिक्ने, कसरी रहेछ त, केही प्रेरणा दिनुभयो हजुरले आफ्नो छोराहरूलाई। अब यही पाँच चिज भयो भने चाहिँ सबै क्लेशहरूबाट मुक्त हुनुहुन्छ हजुर होइन। यो सबै क्लेशहरू मुक्त भयो भने चित्त शान्त हुन्छ, चित्तको चकचक बन्द हुन्छ। अनि यतिखेर जब यो चकचक बन्द हुन्छ त्यतिखेर बल्ल मनुष्यको, मानिसको, व्यक्तिको मनले अब योगतिर जाम भन्ने निर्णय लिन सक्छ। अनि अब समाधितिर आउन रेडी भयो। अनि अब यतिखेर मात्र उसलाई हामीले भन्न मिल्छ कि अब तिमीले यो अनुशासनको पालना गर्नु पर्यो। आज यो त निकै लामो गफ हुन गएछ, अब यसलाई यहीँ रोकौँ है। यो अब आधी भाग जति हुन पुग्यो होला। अब ठ्याक्कै आधी भाग चाहिँ अर्को क्लिपमा, अर्को कन्टेन्टमा कुरा गरौँला। आजलाई यति नै कुरा गरौँ, नभए टु मच हुन्छ होला एकैपटक सुन्नलाई अनि बुझ्नलाई पनि है त। दर्शन,